उनी वामपन्थी कुरा गर्थे तर दक्षिणपन्थी काम गर्थे, उत्ताउलो कुरा गर्थे अनि प्रतिक्रियावादीहरूलाई मद्दत गर्थे। उनी ठूला ठूला कुरा गर्थे तर सानो काम पनि गर्दैनथे, सिन्को पनि भाँच्दैनथे। वास्तवमै उनी संसारमा एकैचोटि जबरजस्ती क्रान्ति ल्याउने कुरा गर्दथे। त दर्शकवृन्द नमस्कार, आउनुहोस् हामी संसारका यस्तै चर्चित चर्चित व्यक्तित्वहरूको सिलसिलामा आज हामी लियोन त्रोत्स्कीको बारेमा कुरा गरौँ। यिनका जीवन पुराण, यिनका जीवन गाथा त यिनले गरेका रसियाका निमित्त रसियाको राजनीतिमा गरेका क्रियाकलापहरू हामी यसबारेमा चाहिँ संक्षिप्तमा बुझौँ। त यिनको नाम लियोन त्रोत्स्की भने नागरिक चाहिँ रसियाका हुन्, क्षेत्र भने यिनको राजनीति हो भने विशेषता चाहिँ अराजकतावादी। त जन्म यिनको 17 नोभेम्बर 1879 हो भने मृत्यु भने 21 अगस्त 1940। यस्ता अराजकतावादी कुरा गर्ने व्यक्ति हुन् लियोन त्रोत्स्की, जसको जन्म युक्रेनको एक धनी यहुदी किसान परिवारमा भएको थियो। उनको असली नाम वन्स्टिन थियो। 9 वर्षमै उनी ओडेसा सहरमा पढ्न गए। सन् 1896मा विद्यालय शिक्षा पुरा गरी निकोलायमा चाहिँ गए। त्यही उनी क्रान्तिकारी पनि बने। युवा अवस्थामै उनी जार राजतन्त्रको निरङ्कुशता र स्वेच्छाचारीको विरोधमा लागे। उनी जर्मनीका मजदुर नेता लासाल र अर्थवाद अर्थात् सर्वहारा वर्गको राजनैतिक अगुवाई अस्वीकार्ने को प्रभावमा परेका थिए। राजनैतिक गतिविधिका कारण उनी गिरफ्तार भए, जेलमा परे अनि निर्वासित भई अथवा निर्वासित गरी साइबेरियामा पठाइयो उनलाई। त्यहाँबाट भाग्ने क्रममा उनले आफ्नो नाम त्रोत्स्की राखे। उनले लेनिनलाई लन्डनमा भेटेका थिए। इस्क्रा पत्रिकाको सम्पादनमा लेनिनसँगै लागेका थिए। दुवै एक अर्कालाई सम्मान गर्थे। सन् 1905 को क्रान्तिमा उनी सक्रिय सहभागी भए। त्यसै वर्ष सेन्ट पिटर्सबर्गको सोभियत अध्यक्षमा पनि निर्वाचित भए, भन अर्थ जिते। त्यसक्रममा पक्राउमा उनी माथि मुद्दा चलाइयो अनि देश निकाला गरी साइबेरिया पठाइयो। साइबेरियाबाट उनी लन्डन भागे, स्टालिनसँग भेटे अर्थात् जोसेफ स्टालिन, अनि प्राप्ता पत्रिकाको प्रकाशनमा लागे। उनी अक्टोबर क्रान्तिपछि रुसमा फर्के अनि बोल्सेविक पार्टीको केन्द्रीय सदस्य भए। त्यसक्रममा उनी लेनिनपछिको दोस्रो नेताको हैसियतमा पुगे। त्यसको एक वर्ष पछाडि उनी सैनिक तथा नौसैनिक मामिलामा जन कमिसारमा नियुक्त भए। उनले रेड आर्मीको स्थापना गरे अथवा लाल सेना। लेनिनको निधनपछि स्टालिनको उदय भयो। स्टालिनले ट्रोट्स्कीलाई कहिल्यै मन पराएनन्। सन् 1903मा उनी रुसको मजदुर पार्टीमा भएको मतभेदमा उनी मोन्सेभिकको पक्षमा लागे। सन् 1904मा लेनिनले दुई पाइला अगाडि एक पाइला पछाडि प्रकाशित गरे अनि त्यसको प्रभाव कम गर्न त्रोत्स्कीले सन् 1905मा हाम्रो राजनैतिक कर्तव्य प्रकाशित गरे। त्यही वर्ष रुसमा क्रान्तिको लहर फैलिँदै गर्दा 9 जनवरी भन्दा पहिले पुस्तक लेखेर उत्ताउला विचार राखे। कुराले मात्र क्रान्ति गर्ने सपना देख्थे। उनले थाई क्रान्तिको नारा लगाए। उनी तुरुन्तै जबरजस्ती सबै काम लागू गर्ने, रुसमा क्रान्ति सफल हुनुका साथै सीमा बाहिर लान र अरू देशमाथि क्रान्ति थोपर्ने कुरा गर्थे। उनी सबै थोक एकैचोटि गर्न खोज्दथे। उनी इच्छाद्वारा संसारमा पूर्ण क्रान्तिको विचार राख्दथे। जनताको चेतना, सङ्गठन, परिस्थिति अर्थात् देशी विदेशीको ख्याल राख्दैनथे। उनी चर्को नारा लगाउँथे, उत्ताउला कुरा गर्थे, आफूलाई बढी क्रान्तिकारी देखाउन खोज्थे। उनले जर्मनीमा काउत्सीसँग मिलेर बोल्सेविकको विरुद्ध लेख छपाए। सन् 1916मा अमेरिका गए, फेरि बोल्सेभिकको विरोध गरे। अक्टोबर क्रान्ति चर्केपछि उनी पश्चिमी युरोपमा सर्वहारा क्रान्ति भएपछि मात्रै रुसमा समाजवाद अगाडि बढ्न सक्छ भन्थे। लेनिन स्टालिन समाजवाद बचाउन, शान्ति र शक्ति सञ्चय गर्न जर्मनीसँग सम्झौता गर्दा उनले देश बेचुवा सन्धि भनेर विरोध गरे। जर्मन राजदूतको हत्या गरी देशलाई झन सङ्कटमा पारिदिए। लेनिनले गरेका सुधार र सन् 1921 को नयाँ आर्थिक बन्दोबस्तको विरोध गरे। 12औं महाधिवेशनमा उनले जारको पालामा विदेशी ऋण तिर्ने र राष्ट्रियकरण गरिएको विदेशी पुँजी फिर्ता दिने प्रस्ताव ल्याए। उनले देश बचाउन रक्षा व्यवस्थामा सुदृढ गर्नुपर्नेमा त्यसको पनि विरोध गरे। लेनिनको मृत्युपछि थाई क्रान्ति विश्व क्रान्तिको नारा लगाई रुसी सेनाद्वारा विदेशमा हमला गराउन चाहन्थे, जसले गर्दा रुसमा स्थापित सर्वहारा क्रान्तिलाई नै खतरापूर्ण अवस्थामा पुर्याउने काम गरे। उनले औद्योगिकरणको विरोध गरे। साम्राज्यवादीहरूलाई रुसमाथि हमला गर्न लगाउन अर्को पार्टी केन्द्र र छापाखाना खोले। सन् 1927मा उनी पार्टीबाट निष्कासित भए। त्यसपछि उनी टर्की गए। सन् 1934मा ट्रोट्स्कीवादीहरूले बोल्सेविक पार्टीका प्रमुख नेता किरोभलाई गोली हानेर मारिदिए। सन् 1937मा उनी लगायत जिनोभियभ, बुखारिन, राइकोभ आदि मिलेर उक्रेन र बेलारुस अर्थात् युक्रेन र बेलारुस कब्जामा गर्ने र देशको समृद्ध इलाकामा विदेशी शत्रुको हातमा पार्ने षड्यन्त्र गरेको गुप्त कुरा पत्ता लाग्यो अनि गोली हानेर मार्ने सजाय सुनाइयो। त्यसपछि उनी मेक्सिको भागे। मेक्सिकोमा पनि उनले रुस विरुद्ध गतिविधि गर्दै रहे, निरन्तरता दिइरहे। 20 अगस्त 1940मा उनी मेक्सिकोमै मारिए। कुरामा वामपन्थीका उत्ताउला र काममा दक्षिणपन्थी र प्रतिक्रियावादीहरूलाई मद्दत पुर्याउनु नै ट्रोट्स्कीवादको सार बनेको छ। उनी क्रान्ति निर्यात गर्ने कुरा गर्थे। त्यसैले रुसमा समाजवादी क्रान्ति सम्पन्न भएपछि उनले थाई क्रान्तिको नाममा संसारभरि नै जबरजस्ती क्रान्ति गर्न खोजे। उनले अन्य मुलुकहरूमा पनि क्रान्ति थोपर्ने हतारो गरे। रुसले सैनिक हस्तक्षेप गरेर क्रान्ति गर्ने कुरा गरे, जुन कुरा सम्भव थिएन। देश, काल र परिस्थितिको निर्माण नभइकन जबरजस्ती क्रान्ति थोपर्ने काम अराजकतावादी कार्य हो। भनिन्छ, नयाँ जोगीले धेरै खरानी घस्छ। हो, उनी पनि त्यस्तै गर्थे। उनी आफूलाई बढी क्रान्तिकारी र लाल देखाउन चाहन्थे। त फलस्वरूप अरूले भन्दा पनि उनी चर्काचर्की नारा लगाउँथे, उत्ताउला, अनुशासनहीन र बेतुकका कुरा गर्थे अनि मान्छेमा भ्रम छर्थे। उनी क्रान्तिकारी त थिए, तर व्यावहारिक रूपमा होइन। खाली कुराले मात्र क्रान्ति गर्थे। सङ्गठन, जनचेतना र आधारको व्यवस्था गर्थे। त दर्शकवृन्द, यो थियो लियोन ट्रोट्स्कीको बारेमा संक्षिप्त यिनका जीवनी। आत्मलीन नहुँदासम्म यिनले चाहिँ रुसमा के के गरे भन्ने कुराको बारेमा अब हामीले यिनको जीवनबारे छोटो सुनिहाल्यौँ। त भोलि यसै गरी चाहिँ अर्को महारथी हस्तीको चाहिँ नि जीवन गाथा लिएर चाहिँ उपस्थित हुनेछु। त्यतिन्जेललाई विश्राम लिउँ। धन्यवाद।